Hello, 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 mic test 1 2 3. Hello, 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 mic test 1 2 3 1 2 3. जति नै यो देशमा नयाँ परिवर्तन आयो त्यति नै नेपाली जनतामा निराशा छायो। जति नै यो देशमा नयाँ परिवर्तन आयो त्यति नै नेपाली जनतामा निराशा छायो। तर थाहा छैन निर्दोष नेपाली जनतालाई, तर थाहा छैन त्यो निर्दोष नेपाली जनतालाई, तर पनि बारम्बार भोट हालिरहन्छन् तिनै राजनीतिक पार्टी बनाउँदालाई, तर पनि बारम्बार भोट हालिरहन्छन् तिनै राजनीतिक पार्टीहरू बनाउँदालाई। आदरणीय सुन्दर हरैचा नगरवासी, वडा नम्बर 2 मृगौलिया, सुन्दर हरैचा नगरपालिकाको वडा नम्बर 2 भूगोलले निकै ठुलो तर अलिकति दुर्गमताले पिछडिएको वडा नम्बर 2 हाम्रो मृगौलिया। यो सुन्दर हरैचा नगरपालिका वडा नम्बर 2 मृगौलिया भूगोलले निकै ठुलो भएको छ, तर यसको जुन दक्षिण भागमा ग्रामथान गाउँपालिका पर्छ भने पूर्वतिर पुरानो हरैचा नगरपालिका वडा नम्बर 1 पर्दछ। उत्तरमा यसको सिमाना वडा नम्बर 11 र 7 पर्छ भने दक्षिणमा ग्रामथान गाउँपालिका र पश्चिमतिर वडा नम्बर 3 सिमाना गच्छिया पर्दछ। आज म सुन्दर हरैचा नगरपालिका वडा नम्बर 2 मृगौलियामा छु। पक्कै पनि आदरणीय सुन्दर हरैचा नगरपालिका वडा नम्बर 2 का आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू आज छक्क पर्नु भएको होला। यो एउटा मान्छे एक्लै एउटा राष्ट्रिय झन्डा लिएर आएको छ, हटिया बजार बजार आएको छ, किन आएको होला भनेर अचम्म पर्नु भयो होला। पक्कै पनि हजुरहरूलाई अचम्म लाग्नु स्वाभाविक हो। अचम्म नहोस् पनि कसरी, आज नेपालको देश नेता भनाउँदाहरूले छेद विच्छेद बनाएको छ, तपाईँहरूलाई थाहा होला। पहिला सामाजिक सञ्जालमा देख्न पाइँदैन थियो, अहिले त वृद्ध हजुरबाहरूले पनि मोबाइल, सामाजिक सञ्जाल, ट्विटर, फेसबुक, युट्युब सब चलाउनुहुन्छ, थाहा छ। यसमा मैले बयान र व्याख्या गरिराख्नुपर्ने आवश्यक छैन। पक्कै पनि आज यो देशमा तिनै ठुला पार्टी भनाउँदाहरूले के गरे के गरेन भन्ने कुरो तपाईँ हामी सबैलाई थाहा छ। पक्कै पनि राजनीतिक पार्टी भनाउँदाहरूले, नयाँ पार्टी भनाउँदाले पनि पुरानो पार्टी भनाउँदाले पनि देशलाई काँचुली फेर्छु, जनतालाई न्याय दिन्छु, नेपाली जनतालाई सुखै सुखमा राख्छु भन्ने जुन एउटा भूत प्रेतको वेद नपढेका होइनन्। यी नेताहरूले निकै ठुल्ठुलो भूत प्रेतको वेदहरू पढे, तपाईँहरूलाई झुक्काए कतिपटक, तपाईँहरू झुक्किनुभयो। र आज यो राजनीतिक पार्टीहरूले मिसन 84 मिसन 84 भनेर हिँडिरहेको छ। तपाईँहरूलाई थाहा होला, ठुल्ठुलो नेताले कार्यक्रममा पक्लास मिसन 84, आउलास मिसन 84 अनि देख्लास मिसन 84 भनिरहेको छ, तपाईँहरूलाई थाहा छ। अब यो मिसन 84 किन भनौँ भन्नुहोला। यो मिसन 84 भनेको मिसन 84 सालमा चुनाव हुन्छ। मिसन 84 साल चुनाव भइसकेपछि म सांसद बन्छु, म मन्त्री बन्छु, म मेयर बन्छु, म अनि वडाध्यक्ष बन्छु, अनि मेरो पार्टीको ठुलो दल हुन्छ, अनि मेरो पार्टीले तिमीहरूलाई तलाउँछ भनेर मिसन 84 84 भनिरहेछ। अब यसमा सजग र सतर्क हामी रहनुपर्ने आवश्यक छ। अब यो मिसन 84 मिसन 84 भन्दै गर्दाखेरि मैले मिसन स्वासी, यहाँ हजुरहरूले देख्नुहुन्छ अगाडि मिसन स्वासी जुन फलामको एउटा रडले बनाएर स्तम्भ तयार गरेको छु, मिसन स्वासी। अर्थात् मिसन स्वासी भनेको के होला भन्नुहुन्छ भने मिसन स्वासी भनेको मिसन स्वास्थ्य र शिक्षा भनेको। अब यो मिसन स्वासी नै किन आवश्यक छ अहिलेको माहौलमा मिसन स्वास्थ्य र शिक्षा भन्नुहुन्छ भने मिसन स्वास्थ्य र शिक्षा यो 2007 साल अगाडि तपाईँ हामीलाई थाहा छ, 2007 साल अगाडि राणाहरूले पढ्न दिँदैनथ्यो।
शासन 104 वर्ष जहान्य राणा शासनको अन्त्य गरौँ। यो राणा शासनको अन्त्य गरिसकेपछि हामीले अनि अब त जनतामा सुख पाइएला, जनता पनि शिक्षित होला, जनता पनि पढ्न पाउला, एउटा गरिबको घरमा पनि खुसीको दियो बल्ला भन्ने हामीले अभिप्राय ल्याएका थियौँ, जुन हाम्रा अग्रजहरूले निरङ्कुश जहान्य राणा शासनको अन्त्य गर्दै गर्दाखेरि अब यो राणा शासनको पनि अन्त्य गरौँ। त्यसपछि जनतामा एक किसिमको खुसीको दियो बत्ती बल्दै गर्दाखेरि फेरि 2017 सालमा पञ्चायती व्यवस्था, अर्थात् 2017 सालमा फेरि पञ्चायती व्यवस्था लागू भयो। अब नेपाली जनतालाई फेरि यो स्वास्थ्य र शिक्षा त्यतिखेर राजाको पालामा पनि निशुल्क भएको भए, त्यतिखेर गरिब र धनीलाई पनि एउटै स्कुलमा पढाएका भए सायद आज यो व्यवस्था बार बार परिवर्तन हुँदैन थियो होला। त्यसपछि यो 17 सालपछि 2036 सालमा जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रहपछि पनि अब यो मुलुकले यो मुलुकको भाग्य भविष्य निर्माण गर्न नेताहरू लाग्ला, अब शासन व्यवस्था राम्रो होला, नेपाली जनताले दुःख पाउँदैन होला भन्ने किसिमको एक किसिमको आशाको दियो बल्दै गर्दाखेरि त्यो पनि निराशै निराशामा निभेर गयो। त्यसपछि 2046 सालमा बहुदलीय व्यवस्था लागू भयो। यो 2046 सालमा बहुदलीय व्यवस्था लागू भइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्दहरू यो देशको ठूलो पद र जिम्मेवारमा हुनुहुन्थ्यो। उहाँहरू पनि राप्रपाको पार्टी पनि धेरै प्रधानमन्त्री यो देशले नपाएको होइन, पाएको हो। त्यसपछि यो रहँदै गर्दा, यो चल्दै गर्दा फेरि 2052 सालमा नेपाली जनतालाई अब चाहिँ हामीले राजाको सम्पत्ति बाँडेर नेपाली जनतालाई दिउँला, राजाको धेरै सम्पत्ति जग्गा जमिन छ है, अब हामीले ल्याउनु पर्छ, अनि संघीयता ल्याउनु पर्छ, अनि देशमा सुशासन हुन्छ, अनि परदेश ल्याउनु पर्छ, अनि राम्रो राम्रो नेपाली जनतालाई सुखीको दिन आउँछ भनेर फेरि 2052 सालमा माओवादी विद्रोह भयो। माओवादी विद्रोह भइसकेपछि यो देशमा शान्तिभूमि देश, जहाँ विश्वको शान्तिभूमि भगवान गौतम बुद्ध, भगवान गौतम बुद्धले पाइला टेकेको यो तपोभूमि, यो देशले 10 वर्ष महान जनयुद्ध थामो। नेपाली जनता आशै आशामा, निराशै निराशामा, अब माओवादी आयो, माओवादीले केही गर्ला भन्ने ठूलो आशामा थियो। त्यसपछि पनि त्यो त्यतिकै रह्यो। 62-63 को जुन चुनावले माओवादीलाई ठूलो सरकार र नेतृत्वमा पठायो, तर एउटा युगले जन्माएको थियो प्रचण्ड, जुन प्रचण्डको सहयोद्धाहरूले या स्वयं प्रचण्ड, सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डले काम गर्नु जान्नु भएन, त्यो उहाँको ठाउँमा छ। त्यसपछि यो देशमा फेरि 62-63 को महान जनआन्दोलन भयो। सबै राजनीतिक पार्टी मिलेर, सात दलीय व्यवस्था मिलेर यो देशमा फेरि महान जनआन्दोलन भइसकेपछि अब अहिलेसम्म 62-63 को जनआन्दोलन भइसक्यो र अहिलेसम्म पनि यो जुन जनआन्दोलन भइसकेपछि नेपाली जनतामा आशै आशा, निराशै निराशा भयो। अब यो हुँदै गर्दाखेरि पनि आज यो संघीय लोकतान्त्रिक गणतन्त्र आएको पनि करिब 2 दशक भइसक्यो, 20 वर्ष हुन लागिसक्यो। यो परिवर्तनै परिवर्तन हुँदै गर्दाखेरि आजसम्म खोइ के भयो, के भएन, के पायो, के पाएन भनेर यी आफ्नो स्वार्थ लिप्तको लागि फेरि पनि हामी तिनै पार्टी, तिनै राजनीतिक दल, तिनै व्यवस्था भन्दै तिनै पार्टीको हामी वफादार कार्यकर्ता भएर हिँडिराख्यौँ भने अब यो देशमा के होला के हुँदैन भन्ने कुरो समयले बताउँछ पक्कै पनि। अब तपाईहरुलाई थाहा छ, यो मैले यही मिसन 84-84 जुन नेताहरूले गरेको क्रियाकलाप र आजसम्म गरेका दिनहरू र के भयो के भएन भन्दा भन्दै यो म पनि एक कुनै बेला पार्टीको व्यक्ति थिएँ।
यो जुन पार्टीको व्यक्ति हुँदाखेरि अब यो मैले सोचे, मैले हेरे, मेरै पार्टीका केन्द्रीय अध्यक्षलाई भनाइ एकातिर गराइ एकातिर भनेर कालो झन्डा देखाएर विरोध गरिसकेपछि मैले त्यो पार्टीमा रहेको र नरहेको केही फरक परेन। मैले जुन त्यो पार्टीको केन्द्रीय अध्यक्षलाई विरोध गरिसकेपछि मैले आशा गरे एउटा नयाँ पार्टी हो भन्ने आश थियो, तर विचार एउटा बोक्ने, एजेन्डा एउटा बोक्ने, त्यसकारण यो ठिक छैन भन्ने हिसाबले मैले त्यो पार्टीलाई परित्याग गरे। यो हुँदै गर्दाखेरि मलाई बीपी विश्वेश्वर प्रसाद कोइरालाको पुस्तकको याद अध्ययन गरेको याद आउँछ। उहाँले भन्नुभएको थियो, यदि तपाईँको नेताले, तपाईँको केन्द्रीय नेता बनाउनेहरूले यदि गलत गर्दा तपाईँ टुलु टुलु हेरिराख्नुहुन्छ भने तपाईँ कि पार्टीको अवसरवादी हो कि त दास हो भन्नुभएको थियो। त्यो पुस्तकको मलाई याद आउँछ घरिघरि। अनि म भन्न चाहन्छु हजुरहरूलाई, यो मिसन स्वासी, यो जुन 84 84 भन्दा भन्दै मिसन स्वासी लिएर आउनुको कारण भनेको मिसन स्वास्थ्य र शिक्षा। मैले अघि भने 6वटा ठुल्ठुलो यो नेपालमा ठुल्ठुलो घटनाहरू घटो। जुन नेपालको यत्रो यत्रो घटना घटिसकेपछि पनि परिवर्तन भएन, नेपाली जनतामा निराशै निराशा भयो, नेपाली जनतामा जहिले पनि कालो बादल मडारिरह्यो। आज तपाईँहरू सुन्दरहरैचा नगरपालिका वासीले यो भन्दा अगाडि कुन पार्टीको मेयरलाई जिताउनु भएको थियो र अहिले पनि कुन पार्टीको मेयरलाई जिताउनु भएको छ तपाईँहरूलाई थाहा होला। एउटा खस आर्य समुदायमा आफन्त मरेको खण्डमा दाह संस्कार गर्न जाने बेलामा, यो एरियामा दाह संस्कार गर्ने बेलामा निशुल्क घाट बनाइदिएको छ कुनै पार्टीको पहिलाको मेयरले र अहिलेको मेयरले? पक्कै पनि छैन। यो फेरि पनि म उम्मेद्वार लड्छु, म फेरि सांसद लड्छु भन्दै हिँड्दै हुनुहुन्छ उहाँहरूले। उहाँहरूले गर्नुभयो के र जनताले आज पायो के? तपाईँहरू स्मरण गर्न चाहनुहुन्छ, हामीलाई याद छ होइन? आज यो मृगौलिया वडा नम्बर 2 मा छु म। यहाँ एउटा गरिबको किसानको छोरोले 10 धुर जग्गामा घर बनाउँदै गर्दाखेरि आज जसोतसो 4 कोठे एउटा घर बनाउनु पर्यो भने उसले यो नगरलाई राजस्व कति तिर्नुपर्छ, इन्जिनियरलाई कति कर तिर्नुपर्छ, यो नगरलाई हामीले तिर्नुपर्ने अहिलेसम्मको के हो? यो नगरले हाम्रो ढाड सेक्ने गरी जुन बजेट बनाउँछ, तपाईँहरूको यहाँ 1 बिघा जग्गा होला, कसैको 1 कट्ठा जग्गा होला, तपाईँहरूले यो मेरो घर मेरो पछाडि रहेको 2 नम्बर वडा कार्यालय छ यहाँ, तपाईँहरूलाई म देखाउन चाहन्छु। यो वडा कार्यालयमा तपाईँहरूले जग्गाको राजस्व कति तिर्नुहुन्छ? पक्कै पनि भूगोलले पछि परेको मृगौलिया दक्षिण भेग यहाँका नगरवासीहरूले कुन दृष्टिकोणले हेरेको छ, कुन दृष्टिकोणले हेरेको छैन भन्ने कुरो तपाईँहरूलाई सबैलाई थाहा छ। अब यो मेरो मिसनको एउटै मात्र एजेन्डा हो, मिसनको एउटै मात्र उद्देश्य हो, जुन यो मृगौलियामा मात्र नभई सिङ्गो देशमा मैले देशैभरि चालेको अभियान हो। म मेरो सुन्दरहरैचाको जुन आज वडा नम्बर 2 मा छु, यो वडा नम्बर 2 मा रहँदै गर्दाखेरि म टाढाको मान्छे होइन, म यही नगरको नागरिक हुँ। सुन्दरहरैचा नगरपालिका वडा नम्बर 5 को म कृष्ण कुमार घिमिरे छेत्री, म यही वडा यही नगरको नागरिकको हैसियतले मैले यो अभियान भनेको यो मेरो नगर र मेरो वडामा मात्र होइन, सिङ्गो जिल्ला देश बाहिर पनि यो अभियान लिएर हिँड्दैछु। अब यो मिसनको एउटै मात्र एजेन्डा हजुरहरूलाई जानकारी गराउँछु। मिसन स्वास्थ्य र शिक्षा भनेको यो नगरमा कुनै स्वतन्त्र एउटा व्यक्ति, स्वतन्त्र भन्दा फेरि स्वतन्त्र घन्टीको भन्नु होला, यो म स्वतन्त्र घन्टीको कुनै पार्टीको होइन है, स्वतन्त्र व्यक्ति हुँ, स्वाभिमान स्वतन्त्रको नारा र अभियान लिएर हिँडेको छु। त्यसकारण स्वतन्त्र व्यक्ति वडाध्यक्ष यदि यो वडामा भयो भने कुनै पार्टीको आदेश मान्नु पर्दैन। कुनै काङ्ग्रेसलाई दबाब, काङ्ग्रेसलाई दुःख छ भने, एमालेको वडाध्यक्ष छ भने ए त्यो त हाम्रो पार्टीको होइन नि है साँच्ची भन्छ। यहाँ राष्ट्रपतिहरूले त भन्नुभएको छ हाम्रो पार्टीको राष्ट्रपति हो भन्नुहुन्छ, हाम्रो पार्टीको प्रधानमन्त्री भन्नुहुन्छ भनेपछि अनि यहाँबाट देश विकास त कुरै छोडिदिउँ न। यहाँ स्वतन्त्र व्यक्तिले एउटा जितेको खण्डमा आदरणीय सुन्दरहरैचा नगरपालिका वडा नम्बर 2 का आदरणीय व्यक्तित्व महिला तथा युवाहरूलाई म जानकारी गराउन चाहन्छु, 84 84 भन्दैछ राजनीतिक पार्टी भनाउँदाहरूले, यिनीहरूलाई वैकल्पिक शक्तिको रूपमा उदय आफू स्थापित हुन्नको लागि, आफू बन्नको लागि स्वतन्त्र व्यक्ति भएर चुनाव लड्नुपर्ने हुन्छ। मिसन 84मा यी राजनीतिक पार्टीहरूको वैकल्पिक शक्तिको रूपमा आफू स्थापित हुनुपर्छ, तपाईँ हामी उदाउनुपर्छ। त्यसैले म यो मिसन 84 होइन, मिसन स्वास्थ्य र शिक्षा, मिसन स्वासी लिएर आउनुको कारण यो नगरमा एउटा स्वतन्त्र व्यक्ति जस्तै हर्क साम्पाङले जितेको छ धरानमा, बालेनले जितेको छ काठमाडौँमा, उहाँहरूले गोपी हमालले जित्नु भएको छ स्वतन्त्र, उहाँहरूले जित्नु सक्नुभयो भने जितिसकेपछि आफ्नो भिजनले जस्तै साबुन फ्याक्ट्री बनाउनु भएको छ धरानमा, त्यहाँका श्रम व्यक्ति एउटा मेयर हुनुहुन्छ, उहाँले आफ्नो भिजनले त्यो नगरलाई कसरी बनाउने भन्ने कुरो जिम्मेवार बोक्नु भएको हुन्छ। उहाँको भिजनले त्यो नगर बन्दछ। पार्टीको यदि नगर मेयर भएको खण्डमा, पार्टीकै सांसद भएको खण्डमा, ए यो टोल त मेरो पार्टीको छैन, यहाँ बजेट झार्दिन, मेरो पार्टीको त पल्लो टोलमा पो छ त, पल्लो टोलतिर म बजेट झार्छु भनेर विकासमा पनि त्यहाँ अवरोध सिर्जना हुन्छ। त्यसैले आदरणीय सुन्दरहरैचा नगरपालिका वडा नम्बर 2 मृगौलाका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म हजुरहरूको यो बजारमा आएको छु। तपाईँहरूले सायद यो निगुरो बेचिराख्नु भएको छ, जङ्गलबाट ल्याएर ओइलाको निगुरो, लट्टे साग, रायो सागहरू। तालपरे यहाँ कति कर तिर्नु पर्दै होला नगरलाई, वडालाई, त्यो तपाईँहरूलाई थाहा होला या फ्रीमा तिर्नु परेको छ। बिचरा 2 किलो परवल बेच्दै हुनुहुन्छ, यहाँ कति तिर्नुपर्छ भन्ने कुरो उहाँहरूलाई थाहा छ र तिरिराख्नु भएको छ। त्यसकारण यहाँ स्वतन्त्र व्यक्ति चाहे वडाध्यक्ष होस् चाहे मेयर होस्, जितेको खण्डमा आफ्नो समुन्नत नगर र हक हितको लागि जहिले पनि जनतालाई सर्वोपरि ठानी राम्रो कार्य गर्नुहुन्छ। त्यसैले दलभन्दा देश ठुलो, यो देश बनाउनको लागि स्वतन्त्र व्यक्ति स्थापित हुनुपर्छ भन्नु खोजेको हो मैले। अब मिसन स्वास्थ्य र शिक्षा मैले अघि भने 2007 सालको क्रान्ति, 2017 सालको पञ्चायती व्यवस्था, 2036 सालको जनमत संग्रह, 2046 सालको बहुदलीय व्यवस्था, 2052 सालको सशस्त्र जनयुद्ध, 2062-63 को महान जनआन्दोलन, यत्रो यत्रो परिवर्तन हुँदा पनि आज तपाईँ हामी नेपाली जनता हेर्नु त, तपाईँको गर्भमा रहेको बच्चाको थाप्लोमा 1 लाख रुपियाँ ऋण छ आज। यो परिवर्तन भयो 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 भन्दै यो एउटा मोरङ जिल्लाले 6वटा प्रतिनिधि सभाको सांसद धान्नु परेको छ। एउटा सिडिओले एउटा जिल्ला चल्छ भनेदेखि तपाईँको चाहिँ एउटा मोरङ जिल्लामा एउटा सभासदले एउटा जिल्ला चल्नु पर्ने हो नि। प्रदेश सभासदहरू प्रत्यक्षतर्फ 12वटा छन्, सङ्घतर्फ 6वटा छन्। यत्रो सभासदलाई तपाईँ हाम्रो यो जिल्लाको, यो नगरको, यो वडाको, यो क्षेत्रको राजस्व करले हामीले पाल्नु परेको छ। अझै नयाँ पार्टीका साथीहरूलाई होइन हामीलाई त तलब कम हो भन्छन्, ल हेर्नुहोस् है सभासदलाई तलब कम भएको रे। बिचरा त्यो 24 घन्टा ड्युटी बस्ने एउटा सिपाहीको लागि, 24 घन्टा तारको बारमा ड्युटी बसेको सिपाहीको लागि, एउटा श्रमिक मजदुरको लागि, एउटा लेबरको लागि यति तलब हुनुपर्छ, यति कमाई हुनुपर्छ। बिचरा दिनभरि खोलामा बालुवा चाल्नेहरूको लागि, दिनभरि सिटी सफारी एउटा सहकारी संस्थाबाट 2 लाख रुपियाँ पैसा निकालेर सिटी सफारी किनेको हुन्छ, उसको बिचरा 400-500 कमाई हुँदैन, उसले बालबच्चा पाल्ने हो कि उसको कर तिर्ने हो कि सहकारीमा बुझाउनु पर्ने हो कि? त्यसैले हामी परिवर्तन हुनुपर्नेछ। आदरणीय सुन्दरहरैचा नगरपालिका वडा नम्बर 2 मृगौलाका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म हजुरहरूको घर दैलो आँगनमा आएको छु। तपाईँ हामी कसरी परिवर्तन हुनुपर्छ भनेदेखि हिजो हामीले नगरमा यो बजारमा, म बजारका आदरणीय दिदी दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, विशेष गरी तपाईँहरूले जुन यो पेसा गरिरहनु भएको छ आज बजारमा, तपाईँले यो निगुरो बेच्दै गर्दा निगुरो घाटा भयो, निगुरो बिक्री भएन भन्यो भनेदेखि तपाईँले के बेच्नुहुन्छ? रायो साग बेच्नुहुन्छ। तपाईँले आलु र प्याज बेच्दै हुनुहुन्छ भने होइन आलु र प्याज चाहिँ बिक्रिने हरियो परियो सब्जी रहेछ, म चाहिँ भोलि नाङ्लो कुचोहरू बेच्छु, बरु बेसारहरू बेच्छु, तर यो बिक्रिने हरियो परियो चाहिँ बेच्दिनँ भन्ने जुन एउटा योजना गर्नुहुन्छ, त्यही योजना अनुसार यो कपडा बेच्ने दाजुभाइहरूले हामीले क्लोथ हाउसबाट कपडा ल्याउँछौँ, हामीले भन्सारबाट कपडा लिएर आउँछौँ, यो कपडा बिक्री भयो घाटा भयो, कपडा म बेच्दिनँ, म बरु चप्पल दोकान गर्छु भन्नुहुन्छ। होइन चप्पल दोकानबाट पनि घाटा भयो, म चाहिँ अर्कै फुल व्यवसाय गर्छु, बजार बजार फुल बेच्दै हिँड्छु बरु भन्नुहुन्छ। त्यसरी तपाईँले आफ्नो बिजनेस, आफ्नो भाग्य भविष्य त परिवर्तन गर्नुहुन्छ भने त्यही पुरानो पार्टी, त्यही दलको पछि लागेर ए बाबा तपाईँले यो बजारमा बल्ल अबल्ल कमाएको 5-10 रुपियाँ फाइदा लगेको पैसाले तिनै राजनीतिक पार्टीहरूलाई जनताको रगत चुसेर अगाएका ब्वाँसाहरूलाई लेबी तिरिराख्नुहुन्छ। तपाईँहरू त्यो पार्टीको लेबी तिरिराख्नुहुन्छ, पार्टीलाई लेबी तिरिराख्नुहुन्छ। अनि उसको चप्पल लाउने नेताले चाहिँ उहाँ काठमाडौँमा घर बनाउँछ, झापामा बनाउँछ, उता विदेशमा बनाउँछ, अनि त्यही पार्टीलाई लेबी तिरिराख्नुहुन्छ, त्यही पार्टीलाई कर तिरिराख्नुहुन्छ, त्यही पार्टीकै पछि लाग्नुहुन्छ, त्यही पार्टीलाई नै भोट हालिराख्नुहुन्छ भनेदेखि कसैको केही लाग्दैन। त्यसैले हामी परिवर्तन भयौँ भने हाम्रो समुन्नत हक हितको लागि हामीले सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई, पूर्व प्रधानमन्त्री प्रचण्डलाई गाली गरिराख्नु पर्ने आवश्यक छैन। तपाईँले गाली गर्नुभन्दा पनि तपाईँले जुन भोट हाल्न जानुहुन्छ यहाँ, त्यो भोट हाल्ने बेलामा चाहिँ एउटा स्वतन्त्र व्यक्ति उठ्छ भने त्यो व्यक्तिलाई भोट हालिदिनुहोस् न, चाहे उसले एक भोट किन नल्याओस्। ए यसले त हारिहाल्छ, मेरो भोट खेर गइहाल्छ, अनि मेरो भोट खेर गयो भने के मजा आयो यदि तपाईँले भन्नुहुन्छ भने तपाईँले ठुल्ठुला नेताहरूलाई भनिराख्नु पर्ने र मैले गाली गरिराख्नु पर्ने आवश्यक छैन। सबभन्दा पहिला हामी परिवर्तन हुनुपर्छ। हामी यदि परिवर्तन भइसक्यौँ भने अनि बल्ल हाम्रा नेताहरूलाई धोका हुन्छ। धोका भइसकेपछि उहाँहरू सुध्रिन पाउन सक्छ। आफ्नो छोराले गलत गरिराख्दाखेरि घरमा बाबुआमाले छोरा गरिराख गरिराख, आज तैँले स्कुलमा कुटिस बच्चालाई, हो कुटे बाबा, हो फेरि अर्कोलाई कुटे भन्ने, अनि फेरि तैँले आज चोरेर आइस स्कुलमा सुपारी चोरिस कि नरिवल चोरिस अर्काको घरमा भन्दाखेरि चोरे बाबा हो चोरी राख है भनेर हामीले भनौँ भने छोराले चोर्ने होइन, भोलि ब्याङ्क फोड्छ, भोलि मान्छे मार्छ। यो कार्य हुन नदिनको कारण नेतालाई हामीले घाममा सुकाउनको निम्ति भोट नदिउन, नजिताउन, त्यसैले भोट नदिउन, हामी परिवर्तन हौन अनि पो सजायको भागीदार बन्छ। होइन भने म स्कुल पढ्दा 2058 सालमा पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले पनि फेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुँदैछ अरे भन्ने सुनेको छु। म स्कुल पढ्दाखेरि म कटु लाएर हिँड्दाखेरि खड्गप्रसाद ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले गृहमन्त्री हुनुहुन्थ्यो, अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ अरे भनेपछि उहीँ हुनुहुन्थ्यो। अनि उहाँहरूको हामी हनुमान बनिरहने, उहाँहरूले जे भने पनि सुनिराख्नु पर्ने, उहाँहरूलाई भोट दिइराख्नु पर्ने, हामीले लेबी तिरिराख्नु पर्ने, अनि यो नगरमा भ्रष्टाचार गरो, अनि यहाँ खायो, अनि यसो गरो भनेर हामीले आरोप प्रत्यारोप गरिराख्नु पर्ने आवश्यक छैन। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज 2 नम्बर यो मृगौलिया बजारमा जति पनि बजारको लागि उपस्थित हुनुभएको छ, म मृगौलिया बजारमा मात्र आएको छुइनँ। मैले हाम्रो सुन्दरहरैचा नगरपालिकाको 12वटा वडामा प्रत्येक बजार बजारमा पुगेर म हजुरहरूलाई सबैले यो जानकारी गराउँदै हिँडिरहेको छु। सम्झनुहोस् त हजुरहरूले, तपाईँहरूले यो सागसब्जी बेच्नु भएको छ, कपडा बेच्नु भएको छ, चप्पल बेच्नु भएको छ, बिचरा आफ्नो कलेज पढ्ने छोरी होला, स्कुल पढ्ने नानी बाबु होला, उनीहरूलाई शिक्षा दीक्षा दिनको लागि कति गाह्रो छ। तपाईँहरूले यो बेचेको केही रुपैयाँ आम्दानी भयो भने छोराछोरी पढाउनु पर्ने हुन्छ, आफ्नो बालबच्चा पढाउनु पर्ने हुन्छ, आफूले केही वस्त्रहरू लाउनु पर्ने हुन्छ, आफूले हरेक कुरो गर्नुपर्छ। अनि त्यो पार्टीलाई तपाईँले त्यो भोट हालिराख्नुहुन्छ, परिवर्तन केही छैन, फेरि त्यही पार्टी, फेरि त्यही पार्टी। मेरो हजुरबा पनि त्यही भोट हाल्नुभयो, मेरो बाउ पनि हाल्नुभयो, म पनि यही हाल्छु, अनि मेरो नातिले पनि भोट हालिराख्छ भनेपछि तब हामीमा परिवर्तनको जबसम्म प्रकाश परिवर्तन परावर्तन हुँदैन, त्यो प्रकाश परावर्तन नभइन्जेलसम्म हामी दास भइरहेछौँ पार्टीको झोला बोकेर। त्यसैले अब दलभन्दा देश ठुलो भनेर हिँडिराख्नु पर्ने अहिले आवश्यक छ। तिनै दलको पछि लागेर, तिनै दलको झन्डा राखेर, तिनै दलको पछि पछि हिँडेर, त्यो छिमेकी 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 छिमेकीमा एक आपसमा झगडा गरेर हिँडिराख्नु पर्ने आवश्यक छैन। तपाईँ हामी सबै नेपाली हौँ, तपाईँ हामी स्वाभिमानी नेपाली हौँ। हाम्रो स्वतन्त्र हक हितको लागि हामीलाई हाम्रो संविधानले सार्वभौम सत्ता, भौगोलिक अखण्डता सबैलाई सुरक्षित गरेको छ। त्यसैले यो 2 नम्बर वडामा महिला तथा पुरुष आउने 84मा स्वतन्त्र उम्मेद्वार मेयरमा होस्, वडा अध्यक्षमा होस्, वडा सदस्यमा होस् या सांसदमा होस्, तयार हुनुहोस् भन्दै म आज यो मेरो नगरको 2 नम्बर वडामा आएको छु हटिया हटियामा। त्यसैले म हजुरहरूलाई यति जानकारी गराउँदै अब म यही वडा नम्बर 5 सुन्दरहरैचा वडा नम्बर 5 कै कृष्ण कुमार घिमिरे छेत्री हजुरहरूबाट बिदा चाहन्छु। हस्, धन्यवाद। जय स्वाभिमान, जय स्वतन्त्र।